29 मे को दिन हामी जुन हाम्रो पदयात्रा हाम्रो लान्ताउ पिक हङकङको दोस्रो उच्च यो पहाडको पदयात्रा थियो। यो चाहिँ 965 मिटर हाम्रो त्यो अल्गाईमा पर्छ। त्यहाँबाट लान्ताउबाट चाहिँ हामीले बिग बुद्धको यात्रा गरेका छौँ। झन्डै हामी 5-6 घन्टाको यात्रा हिजो गर्दाखेरि रमाइलोपनालाई भिडियोमा समेटेको छु। यहाँले रमाइलो गरेर हेर्नुहोला र यसमा चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद। यात्राको सुरुवात तुङचुङ स्टेसन आइपुगेको छौँ बिहानै वान्चाइबाट कोभिडबाट हिँड्दै 30-35 मिनटको यात्रा गरेर अब हामी त्यो माथिको पहाडको चाहिँ गन्तव्य पार गर्नु छ आजको दिन। हाम्रो यात्रा नोङपिङ लान्ताउ पिकको हाम्रो दोस्रो हङकङको उकालो चढ्नेतिर लाग्यो आज। नोङपिङ भने चाहिँ माथि बुद्धको हाम्रो बुद्ध भएको ऊ के बिग बुद्ध रम्पिङ।
माथि त उडाउँछ कि क्या हावाले।
आज हावा पनि मजाले चलेको छ र हाम्रो पदयात्रीहरूको उकालो सुरु भयो हो नोङपिङ भन्नाले लान्ताउ पिकको। तिमी उता जाउँ त भरे भेटौँला माथि पाक्कुङ आऊ भन्ने तल नोङपिङ भ्या लान्ताउ पिक। हामी चाहिँ आज
फोटो खिचेको पनि खुट्टा
हङकङकै दोस्रो अग्लो पहाड लान्ताउ पिकको उकालो चाहिँ यो अस्ति हामी गएर आएको सनसेट पिक र आज चढ्दैछौँ। र यो बाटो म पहिलोचोटि हो उकालो चढेको। उताबाट फर्किँदा त पहिल्यै फर्किसकेको छु, किन उताबाट बिग बुद्धको मुनिबाट चाहिँ धेरैचोटि हिँडिसक्यो।
यो हामी अस्ति कहाँ खाजा
यहाँ
त्यहाँदेखि गर्दा त्यो डाँडा, यो डाँडा छ नि, अनि यता अर्को डाँडा छ, ढुङ्गा राखेको त्यहाँ उच्चामा त्यहाँ।
यहीँ हाम्रो एयरपोर्टहरू सर्लङ्ग देखिरहेको छ होइन।
मकै सुकै खाने।
ऊ तल अहिले खाना आउँछ बेलुकी दिउँसो माथि गएपछि भात खानु
कहाँ भात खाने होइन, अहिले त घटाएर जाने होइन नि, भरे भात खानु कहाँ भोक लाग्छ त।
त्यही त। ल अन्तर्राष्ट्रिय धावन मार्ग हङकङको तल देखिरहेछ, हावा चलिरहेछ। आज हाम्रो गन्तव्य त्यो माथि हुस्सु लागेको ठाउँबाट झरेर कटेर जानुपर्छ है।
यता पनि देखाउनु पर्ने होइन।
ल यो हाम्रो आज गन्तव्यको सहयात्रीहरू यहाँ। ल यस्तो छ। काँडालाई छोड्दै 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 हामी भन्ज्याङहरूलाई लिँदै सनसेट पिक अस्ति हामी पुगेर जितेको। अब यो अहिले लान्ताउको उकालो चढ्दैछौँ। दिन एकदम मजाको शीतल मन्द मन्द मात्रै घाम लागेको छ। अब तल तल देखिरहेको अझै धुम्रिएको छ। आज अगाउ देख्छ कि भनेर सोचेको थिएँ, त्यो पुरा नहोला जस्तो लाग्यो पनि। पहिला आएर पनि त्यसलाई भिडियो बनाउनु जानेको थिएन।
Time 40 minutes. Distance 0.89 miles.
त्यहीँ बस्नु है। ल ल ल।
है चिमावान पेन्सुला भनेको तलको त्यो डाँडा है, चिमावान पेन्सुला। छेङचाउ भनेको देखिरहेको छ। भनेको त्यो सानो त्यहाँ चाहिँ रिहेबिलिटेसन सेन्टर छ। हाम्रो यहाँको के के डस खाएर माथि उतार्छु भन्ने साथीहरूलाई लगाएर आएको। टोङचुङ भनेको तलको
हो नि सिओ चाउ भनेको अनि यताबाट आएर काउलाङ काउलाङदिङ भनेको यो डाँडा काउलाङ बिग बुद्धकै मुनितिर पर्छ।
Time 45 minutes. Distance 0.95 miles.
त 1.5 किलोमिटर हिँड्दैछ है उकालो भएर हिँडेको नै नदेख्ने, त्यसो भए धेरै माइलहरू थियो। यसलाई चाहिँ हुस्सुले छोपेछ, अघि बेलामा पुगेर अलिकति देखिन्थ्यो होला। अब यता हावा मन्द छ, यता झन्डै सनसेट पिकको हामी नै माथि माथि पारी पारी यताबाट तुङचुङको मुन्टुङ सुन्टुङ देखिरहेको छ।
आज घाम छैन।
यो साँपरा धरीको एक्सर्साइज भयो क्या आज।
ल
यहाँ घाम त सकिँदैन, घाम त सकिँदैन मान्छे सिधै केही छैन उयो।
तर हावा त चल्छ यो डाँडामा यार।
ल ए म त हरियो मकै होला भने भुटेको मकै हो।
ए हरियोमा कहाँ जाने हो?
लान्ताउ पिक पोइन्ट टू। यताबाट देख्दाखेरि लान्ताउ पिक त अब यो माथिको देखिहाल्यो हो, माथि हुस्सु छोपेको। अब यताबाट सेकेन्ड नै लेक्सान भनेको यहाँ देखेको त्यो टावर सावर देखिएछ नै लेक्सान। अब यो तल देख्यो भने सहर भएर 7 6 7 6 भनेको त्यो पुरेको भन्दा परेको सानो सानो टावर 7 6 रहेछ। पुरेको लान काउ छाउ त्यो पनि नजिकको सानो बस्ती रहेछ। हङकङ इन्टरनेसनल एयरपोर्ट तलको यो देखिहाल्यो होइन यहाँ। अनि पिलर पोइन्ट ओ त्यहाँ छ, अलि अलि मधुर भइसकेको थियो है। यता तुङचुङ सहर यो तलको देखिहाल्यो। अब क्यास्टल पिक पर छ, चुच्चो माछा जस्तै त्यो टुप्पो। Hong Kong Zhuhai Macau bridge Hong Kong part तल छ। अब यहाँ अलि मधुर देखिरहेछ होइन। अब यो वेस्ट बोर्डर अब यसो वरिपरि यसरी छ। अब अघि तल केक सेक खाएर नि, अब यो मकै भटमास, अब यो अचार सहितको यी अब हाम्रो सानो खाजा पानीको हुँदैछ। प्लेनहरू उड्दैछन्। एउटा अगाडि नागिसकेको छ। मिठो बाटो, रमाइलो
Time 1 hour 10 minutes. Distance 1.16 miles.
बाटाहरूको पाइलाहरू, बच्चाहरू, गन्तव्यहरू, गाई भैलाहरूका लोभहरूलाई नमिटिने इच्छा जस्तै जिन्दगी बुढ्यौली यो उमेरहरू ढल्किँदैछ। बिस्तारै बाटाहरूलाई हिँड्न सकिन्न होला, र पनि जति हिँडेछ उनीलाई चाहिँ कैद गरेर र युट्युबमा राखिरहँदा भविष्यमा यसले पनि त एउटा स्मरण गराउँछ मेरा यी
होइन त्यो के भन्छ अरे यात्रा डाँडामा होइन
उमेरका कुराहरू। केही जिन्दगीमा काम धाममा मात्रै कुदिराख्ने यस्तै तरिकाले चाहिँ जिन्दगीहरूको ऊ माथि पुगेछ दुईवटा केटाकेटीहरू। यस्तो बाटोहरू हामीले भर्खर हिँडेको बाटोहरू हावा मस्त चलेको छ। यो हावाले नै यो यसो उकालो चढेको पसिना सुकाउँदा त आनन्दित भइरहेको छु।
प्लेन उडेछ एयरपोर्ट जाउँ न किन। यही गोरेटो पछ्याउँदै पछ्याउँदै उकालो चढ्दै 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 हाम्रो साथीहरू बढ्दै हिँड्दैछ अलिअलि। मेरो क्यामेरा अलिक धमिलो धमिलो छ होइन, कुनै बेला सफा आउँछ, कुनै बेला रातो। यो माथि पिक हो जानुपर्ने। यो चट्टानहरू, यो भिरहरू जताततै घाँसहरू उम्रेको छ, खाने वस्तुहरू केही छैन होइन। यहीँ उम्रेछ, यहीँ मरेछ। हाम्रोतिर भए कति गाई बस्तुले कति अघाउँथ्यो। गाई बस्तु घाँस बाँच्न भएको गाई बस्तु छ। यहाँ गाई बस्तु छैन, यस्तो भिरमा फेरि गाई बस्तु नपर्ने, लडेर मर्ला भन्ने डर होइन, यस्तै छ। यो ही हो लान्ताउ पिकको अन्तिम उकालो। यो हुस्सुहरू कुदाकुद छ, एकछिनमा खेर कहाँ पुग्छ, एकछिनमा राख्छ। हाम्रो केटाहरू यहाँ बसेर दिइरहेछ उकालोमा श्वास हुस्सु देखेर आनन्दको सिन छ। सु तल कहाँ कहाँबाट हुस्सुहरू लिएर आयो चाहिँ थाहा छैन। एकछिन हावाले कहाँ ल्याउँछ, कहाँ पुगाउँछ। यत्तिका ओह्रालो झरेर हामी उकालो आइसकेको छ पास गरेर। अब लान्ताउ पिकको टुप्पो टुप्पोमा अब आइसकेको छ। अब यहाँ 934 मिटर अग्लो यो लान्ताउ पिक, हङकङको दोस्रो पिक माथि आइपुगेको छ। एकछिनमा यो हुस्सुहरूलाई
त्यहाँको पिक त देख्दैन।
तल पिकबाट तल
मजा मजा काम लिएर आयो।
तल हेर्नु, बुद्ध भगवान् मस्तसँगले बसिराख्नु भएको छ सबैलाई हेरेर। तल ऊ अब यहाँ पनि जाने तरिकाले देखिरहेको छ। हुस्सु भिरहरू उडिरहेको छ।
आछ।
934 मिटर अग्लो यो लान्ताउ पिक, हङकङको दोस्रो पिक माथि आइपुगेको छ। एकछिनमा यो हुस्सुहरूलाई
त्यहाँको पिक त देख्दैन।
तल पिकबाट तल
मजा मजा काम लिएर आयो।
तल हेर्नु, बुद्ध भगवान् मस्तसँगले बसिराख्नु भएको छ सबैलाई हेरेर। तल ऊ अब यहाँ पनि जाने तरिकाले देखिरहेको छ। हुस्सु भिरहरू उडिरहेको छ।
934 मिटर।
ल फेङचाउ कि के गाउँ हो, हाम्रो केटाहरू तल पुगिसकेको छ। देखिरहेको छ।
झन् भिडियो गर्दै गर्दा झन् भयो।
लान्ताउ पिकबाट ओह्रालो झर्न थालेँ, हावा मस्त छ, शीतल छ। यो अब हाँफ खाएर चाहिँ बाटो लाग्ने भनेर
यो त भन एउटा आँप 4 घन्टा खाने भने त
यो लान्ताउ पिक यही डाँडा हो। अहिले भर्खर यहाँबाट झऱ्यो तलतिर।
नेपालमा त पत्याउनु के, नेपालमा हुन्छ नि।
चिसो शीतल पानी बिग बुद्धभन्दा माथिको खोल्सामा पलाएको पानी।
दामी छ,
यो पानी त कुलुल्लु क्या क्लिन भित्रदेखि पलाएको डाँडा टाढाबाट।
ठिक छ। होइन
अब मुख हात धोएर भगवान् बुद्धको दर्शन गर्नलाई मन्दिर जानुपर्छ। ल मुख धोकेर हो, सफा हो। र कस्तो मजाले चलेको, मान्छे उडाउने हावा चलेको छ। यो काफल पाकेको छ, काफल काफल पाक्यो, हावाले रुखै उडाउला जस्तो आइरहेछ।
यही हो कि हाडे काँक्रोको बुटा,
के हो यो?
यही हो हिजो हामीले खाएको, यही हो
ए काफल,
खाने, यही त अनि हामीले खाएको अस्ति।
हाडे काफल। भूमिमा भगवान् बुद्धको नजिक नजिकै आइसकेको छौँ। बाटोहरू सुन्दर भेट्न थाल्यो, पहाडको ढुङ्गा काँडाबाट आयो।
होला नि यो गाडेको हो उताबाट ल्याएर
यो पहाड हो र अरू के होइन। ऊ त्यो
के को लागि योले केही त जनाउँछ, के जनाउँछ अब त्यो एउटा काफलको बुटा नि देखिएन के हो र
यो के के छ अब यहाँ, layout plan of the system path भनेको छ। खै माथिबाट काठ त्यो भर्याङ चढ्दै माथि टुप्पाहरू हेर्नु मिल्छ।
यो गाडेको यही त होला नि यो।
त्यो टुप्पाबाट ठ्याक्क उता बिग बुद्धको ठ्याक्क मूर्ति देख्छ त भगवान्को, होइन?
हामी झर्ने चाहिँ अहिले यता हो।
उता हो, उता बिग बुद्धको मुनि त्यहाँ छ। खानासाना खाएर अब झर्ने त्यहाँबाट बजार छ नि, आएको छ नि बिग बुद्ध। यो पार्कमा हामी आइसकेका छौँ। यहाँबाट हामी यो डाँडा उक्लेर यताबाट झरेर आएको अहिले।
के थाहा मान्छेहरूलाई।
होइन, काम गर्दा गर्दै आयो क्या।
होइन, यहाँ माथि बिग बुद्धसम्म आएको होला, बिग बुद्धबाट यहाँ घुम्दै घुम्दै आएको।
होइन, सेफ्टी सुज लगाएको छु कि कन्स्ट्रक्सनमा लड्ने सेफ्टी
होइन होइन, हामी यताबाट जाने कि यताबाट जाने? यताबाट यता जाने, यता कता जान्छ?
यता हो, यता हो जाने। यो त्यो डाँडा बोकेर माथिबाट बिग बुद्ध हेर्ने हो भने त्यहाँबाट देखिन्छ।
यताबाट जाउँ त अनि यताबाट हेर होइन।
ओ यो काठको यो पाक्ला चिरेर चाहिँ सबै गाएको छ, यहाँ सबै लेखेको छ के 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 के। लान्ताउ पिक भर्खर हामी झरेको। यताबाट आयो पानी चढेर हेरौँ के छ। चोर बाटो गएर यताबाट हामी
पल्लो यताबाट आएको छैन,
औ लान्ताउ पिकको चोहरको कस्तो साह्रो।
त्यत्रो बाटो हिँड्नु मात्र यहाँ।
रुचिरहेछ। अब हामी नोङपिङ बिग बुद्ध आइपुगेका छौँ। आउने 2 तारिक यहीँ आउँदैछौँ हामी फेरि हाम्रो समाज हङकङको भ्रमण बुद्धको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ पर्यटकहरूको भिडभाड छ। दिउँसोको लगभग 2 बजेर 12 मिनट भइसकेको छ। मेरो झन्डै यो सातौँ आठौँ पटक होला यहाँ, तर हिँडेर चाहिँ दोस्रो पटक हो।
Time 3 hours Distance 4.
पहिला यता उल्टो उताबाट हिँडेर आएको थियो नि, अहिले यता। अब यो भर्याङ विशेष महत्त्व राख्छ।
अघि चाहिँ कता हिँडिन्थ्यो? अघि चाहिँ
आइपुगेको छु। वृद्धको हाम्रो गौतम बुद्ध नेपालमा जन्मनु भएर संसारभरि प्रख्यात हुनुहुन्छ। हामी नेपालमा जन्मेर न कसले चिन्नु न भात खानलाई मात्रै जन्मिरहेको छ। ऊ एउटा भात खाने जन्मिने एउटा यहाँ छ। हामी भात खानु मात्रै जन्मेको, भगवान् बुद्ध संसारले चिन्छ। अनि
फोटो खिच्ने आउने मान्छे उहाँ खिच्नु।
फोटो खिचिदिने रे।
ल उहाँकै शरणमा आइपुगेका छौँ। माथि हिँड्दा हिँड्दा अनि 3.5-4 घन्टाको हिँडाइपछि यहाँ माथि आइपुगेका छौँ। यहाँबाट तल देखेको पिक हुँदै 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 आइपुगेको। ल कता उल्टो घुम्यो, यता यता घुम्यो। एक चक्कर हामी बुद्धलाई लाउँदैछौँ।
त्यही भएर लकमा लाग्यो।
ल भगवान् अबदेखि चाहिँ
गुरुले एउटामा अड्काउँ, गुरुले यताको बिच एउटामा अड्काउनु भयो।
यहाँनिरबाट घुम एक राउन्ड अड्क्यो।
2018 सालसम्मको काम जुन पाएको थियो त्यही काम फेरि सुरु पाओस् भगवान्। त्यो 7-8 वर्षको काम यति मजाको काम थियो भगवान्। अब यो काम बेरोजगार त्यस्तो नहोस्। हङकङमा काम भन्दा पनि दाम जताबाट नै आओस्, लोटरी पारेर आओस्, जेबाट आओस्, तर आओस्।
Time 3 hours 45 minutes. Distance 4.40 miles.
ल 2 तारिक समाज हङकङको जुन हाम्रो बिग बुद्धको टुर छ, यसको लागि निरीक्षणको लागि आज म हिँड्दै हिँड्दै यहाँ आइपुगेको छु। भगवान् बुद्धको दर्शन अहिले गरिहाल्नुहोस्। फेरि हामी सबै सामूहिक रूपमा आए तापनि
अब हामी
हामी यो पहाडको पल्लोपट्टिबाट हिँडेर 3-3.5 घन्टामा यहाँ आइपुगेको छौँ। 3 घन्टा 50 minute भएछ होइन, 4.5 माइल हिँडेर यहाँ आइपुगेका छौँ।
Distance 4.45 miles.
अब यहाँबाट अझै हिँडेर अझै तुङचुङ पुग्नु छ। यहाँ
कोरोनाको जुत्ता हेर्नु दुइटा उकिन
मतलब छैन।
भेट्यो भने हिँड्नुपर्छ उताबाट सस्तो दुईजना मिलेर होइन। कोरोना
हामी दर्शन गरेर फर्किँदै गरेको अवस्था। कम्बलको फुल पानीभित्र खोल्ने हो क्या, हिलो भएर खोल्ने। यहाँ आएर धुपबत्ती बालेर हामी आफ्नो मनोकामना पुरा गरिदियो भगवान् सीताको, जेको लागि हामी आएको थियौँ, जेको लागि जन्म लिएको थियौँ, त्यो पुरा गरिदियो भनेर अब आज धुपबत्ती बालेर हामी यहाँबाट फर्किनेछौँ। भगवान्को प्रार्थना गरेर हामी अब यहाँबाट आज नोङपिङ हामी भ्रमण सकेर अब चाहिँ यता फर्किँदैछौँ। केबल कारपट्टिबाट हामी चाहिँ हिँडेर जाने हो, केबल कार चढ्ने होइन। यो बजार आयो, यहाँ अब दिउँसोको लन्च खानुपर्ने झन्डै 3 बजिसकेछ। बिहानको हो कि बेलुकाको अब लन्च पनि। अपाङ्गहरू पनि यहाँ आइपुगेको छ घुम्न, आफ्नो मजा अभावै छ। यहाँ टोयलेट, बाथरुम, नोङपिङको केबल कार। अब त्यही केबल कारमा चाहिँ घुम्दै खाने दिउँसोको लन्च खानु लगेको 3 बजिसक्यो है। तुङतुङको अब यहाँ हल्का डिनर भनौँ कि लन्च भनौँ खाएर जाने। ठुलो काम गऱ्यो, पैसा धेरै कमायो आज होइन दिनभर। अब खाना त खानै पऱ्यो, पैसा कमाएपछि 3-4 घन्टा हिँडेर आएर अब यी माथि लान्ताउको माथिबाट बिग बुद्धमा आएर आइसकेर हामी खाना खान लागेको छौँ। ल है, खाना खाने हामी म आएँ।
चिकनको यो के हो
हामी तुङचुङकोबाट आउने केबल कार नोङपिङ यो बिग बुद्ध आउने केबल कारको स्टेसनमा यहाँ आइसकेका छौँ। अब यहाँबाट हामी ओह्रालो झरेर जाँदैछौँ। यहाँ बोर्ड हेर न, बोर्ड
लान्ताउ ट्रायल पो छ त नि।
त्यही त जानु त,
ए देख्नु भएन यी
त्यहीँबाट तल झर्ने हो क्या।
लान्ताउ ट्रायल लेखेको छ क्या यी।
हामी अब बिग बुद्धबाट तल नोङपिङबाट खाना खाएर 3:45 बजे हामी बाटो लागेका छौँ र केबल कारको मुनि मुनि हुँदै ऊ देखेको तल मकाउ ब्रिज, मकाउ जुहाई। अब यताबाट हामी हिँडेर यो राम्रो छ बाटो, अब कति लाग्छ यहाँ। यहाँबाट हामी तुङचुङ तल झर्नेछौँ।
तुङचुङ हुने मुन्टुङ झर्छौँ, मुन्टुङबाट फेरि हिँडेर जाने या बसमा जाने, त्यहाँबाट फेरि निर्णय हुन्छ। अब हिँडेछ, खुट्टा दुख्दैछ, जुत्ता पनि हल्का च्यातिसकेको अवस्था छ। आज लास्ट हो, यो तल तुङचुङमा फालेर यसलाई चाहिँ त्याग गरेर नयाँ जुत्ता लाउनु पर्ने छ। यो धेरै पनि भयो काममा पहिला लगाएको जुत्ता हो। अब यो के भन्छ, यो के कम्पनी हो, इटालियन कम्पनी हो। कम्पनी जुत्ता चाहिँ राम्रो हो। यहाँ एयरपोर्टको आज त्यो भर्याङको बाटो आउने सपना साथीहरूको बर्बाद गरे नि। कुन बाटो ल्याए पनि थाहा छैन। अब हिँड्नु त यो बाटो नै हो, तर कसरी पर गाउँतिर जाने बाटो जस्तो
यो बाटो नि अब जाने हो, तर यो गाउँतिर गयो भने अब विपत्ति छ, यहाँबाट तल बाटो नरहेछ।
तल गाउँ जान्छ, गाउँबाट गयो
जाने त्यही हो मामा, त्यहीँ पुग्ने हो। यो
यो त्यो गाउँ जाने बाटो जस्तो लागेको छ।
गाउँ जाने भन्दा नि यहाँबाट भिराको बाटो यदि छैन भने नि हामी
बाटो जाने भनेर यत्रो बाटो लाग्यो, थाहा छैन कहाँ पुगिन्छ, दुःख पाउने हो कि थाहा छैन है। यस्तो कता भिडतिर पुग्ने हो कि
आधी घन्टामा पुग्दो रहेछ यो बाटो।
कसले भने फेरि कताबाट यस्तो पत्ता लगाउँछ फेरि तिमीले, अचम्म काम पाउँदैन। त्यो बाटो सरासर राम्रो बाटो नझरेर अलिकति ओह्र निकै ओह्र आइसक्यो हिँडेपछि फेरि फर्किनु खोजेको, फर्किनु फेरि के फर्किनु, फेरि जाउँ जाउँ भने फेरि बिच बाटोमा आएपछि निकै लामो हिँड्नु पर्ने देखाएपछि छोटो बाटो जाउँ भन्ने कुरोले फेरि चोर बाटो हिँड्ने यता आइयो। ऊ त्यो डाँडाको झन्डै पिछो मुनि मुनि बर हामी तल झरेको यो चोर बाटो। हो यो चोर बाटो त आइयो, तर तल झर्नु झऱ्यो यस्तो उनीहरूको घारी घारी हिँड्दाखेरि खुट्टा चाहिँ मर्मत गरे जस्तो छ, एकदम देहपट्टिबाट पासेर रातो रातो बनाइसकेको छ, दुखेर मर्नु लागिसकेको छ। अब यस्तो घारी घारी मान्छे छिरेर धन्न कसले जमानामा यति बनाएको बाटो हिँडेको बाटो रहेछ र मात्रै सास्ती चाहिँ धुलो मैलो के के रुख र पात माकुराको जालो सोर्दै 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 यस्तो बाटोबाट झरिँदैछ। झन्डै अहिले हामी 1 घन्टा लगातार भइसक्यो तल झरेको। भर्याङ काठको भर्याङै भर्याङ भएको बाटो जाने भन्दा भन्दा चाहियो हो गाडी गाडी निक्लेर बल्ल चाहिँ गन्तव्य आइपुग्यो। खुट्टा त हेर यो रातो रातो यस्तो रातो दाउर आमामा घाउ यो केटाहरूले आज जोस् सही बाटो हिँड भनेको गलत गलत भन।
टुन्चुको लागि खाने पानी रहेछ नि होइन मामा? टुन्चुको लागि खाने पानी रहेछ।
सबसे पहिला बिगार्ने मान्छे यो हो, त्यो सेकेन्डमा यता बिगार्ने मान्छे।
यहाँ गोसाएर तल ट्याङ्कीमा लगाएर
यो पानीहरू सबै जम्मा पारेर यहाँ खाने पानी होइन, यो सबै यो काम लाग्ने पानी हो। यसलाई नै जम्मा पारेर खानु पनि लान्छ, हरेक कामहरू हुन्छ। ल ल हामी कहाँबाट आयो? त्यो डाँडाको झन् झन् त्यो जम्स्यालो तल डाँडाको तल फेदबाटै चेर्सोबाट तल आइपुगेको पनि।
नआउने हो।
त्यो परको त्यो केबुल कार हिँडेको बाटो त्यहाँ झर्नुपर्ने हामी यताबाट फेरि यो बाटो झरियो, चोर बाटो झर्ने कता हो कता, खुट्टालाई घाउै घाउ बनाएर झरियो। आजको पदयात्रा हाइकिङ पनि एउटा स्मरणीय नै रह्यो यो मानेमा कि हामी जुन जुन बाटो भए पनि हिँडेर गाडी खाडी पार गरेर भने यहाँ चाहिँ पुग्यो। कति 50 5:50मा हामी सेकमुन क्याबमा आइपुगेका छौँ। यहाँ 34 नम्बर बस यहाँ आउने रहेछ होइन। यहाँबाट अब तुङचुङ जाने बस हो। अब कति हिँडेर जानु राम्रो कि बसमा जानु राम्रो? बसमा जानु राम्रो, बस कतिखेर आउँछ थाहा भएन। गाउँ गजबकै गाउँ रहेछ।
हिँडेको जुत्ता च्यातिएर अब हेर्नु नि जुत्ता यहाँ फेरियो तुङचुङमा नयाँ।
23को अप्रिलको तिरिसकेको फेरि यो
अनि अब जुत्ता यहीँ फालेर हिँड्यो।
यसको त अहिले पर्दैन, यसको त अहिले आउँदैन, अर्को वर्ष।
23को आ।